ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। आज पनि काठमाडौँ भ्यालीमा चाहिँ श्रम संस्कृति पार्टी श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको चाहिँ यो टोल टोलमा भिजिट कार्यक्रम तथा बाइक र्याली र विभिन्न किसिमको सानसानो भिजिट रहेको छ। जसअनुसार काठमाडौँ क्षेत्र नम्बर 6 को डाक्टर सन्ध्याको नेतृत्वमा हामी साथीहरू चाहिँ यहाँ भेला हुँदै हुनुहुन्छ। यहाँ डाक्टर सन्ध्याको पर्खाइमा हुनुहुन्छ साथीहरू। ल जय माटो जय देश। यसरी साथीहरू भेला हुने क्रम जारी छ। अहिले चाहिँ हामी डाक्टर सन्ध्याको पर्खाइमा छौँ काठमाडौँ।
काम गर्छ। श्रम संस्कृति पार्टीले सोचेको भन्दा 2 गुणा 3 गुणा बढी काम गर्ने पार्टी भनेकै श्रम संस्कृति पार्टी हो, जसले कहिले झुटो बोल्दैन।
ल हाम्रो डाक्टर सन्ध्या र हाम्रो डाक्टर आशा लामा पनि आइपुग्नु भयो। फाइनली उहाँहरू यसरी कुरेर पर्खिरहनु भएको छ। ल यसरी अब भेला भएर चाहिँ अब जाने तयारीमा हुनुहुन्छ। ल
जय माटो, जय माटो, जय हर्कपत,
जय माटो।
जय हर्कपत,
जय श्रम संस्कृति पार्टी की चाहिन्छ।
ल हेलो।
हेलो
आमा दाजुभाइ दिदीबहिनीहरूलाई
ल
मणि दाइ भन्नु न सबैलाई जाम भनेर।
तपाईँ यहाँ बस्नु।
ल यसरी डाक्टर सन्ध्याको टोली चाहिँ अगाडि बढ्दैछ। अहिले चक्रपथतिर छ। ल हाम्रो यहाँ डाक्टर सन्ध्याको टोली यहाँ भेला भएर चाहिँ अहिले सुन्धारा परिसरमा आइपुग्नु भएको छ। यहाँनिर अब साथीहरूको अझै पर्खाइपछि उता जोडिने योजना रहेको छ। अहिले सुन्धारा आरएनएसी अगाडि।
आज यो गाडी त माटोमै भइसक्यो, गाडी नै माटोमै भयो।
ल डाक्टर सन्ध्याको गाडी चाहिँ पुरै टालेर चाहिँ आमामामामा। ल
जय माटो भन्दा छिटो।
ल जय माटो, जय माटो, जय देश।
जय माटो, जय देश,
जय माटो जय देश,
लगभग हामी यहाँ 200 जना।
जय हर्क साम्पाङ।
ल ल ल यस्तो भएर तयारी।
जय माटो।
हर्क साम्पाङ छिटो आउनु पर्यो भन्ने हाल्नु पर्यो भने नेटै चल्दैन, के गर्ने।
आइपुग्नु भयो।
ल नमस्कार। आज यो हाम्रो र्याली चाहिँ यहाँ सुन्धारा अगाडि आइपुगेको छ। अब के को लागि हामी यहाँ तयारी हुँदैछ भनिदिनुहोस् त डाक्टर सन्ध्या थापा अनि यता डाक्टर।
आज हाम्रो चाहिँ एकदम ठुलो र्याली हो 16 गते। अनि आज चाहिँ हाम्रो हर्क साम्पाङज्यू आज चाहिँ यहाँ हाम्रो न्यु रोडमा आएर बसन्तपुरको कुमारीज्यूसँग टिका लगाउनुहुन्छ। अनि त्यसपछि हाम्रो र्याली हुन्छ पुरा रिङ रोड। अनि त्यसपछि बृहत आमसभा हाम्रो चाहिँ जावलाखेलमा हुन्छ। त्यसको लागि अहिले चाहिँ हाम्रो अर्को टोली जम्बो टोली यहाँ आउँदैछ। त्यसको लागि चाहिँ यो मेरो क्षेत्र नम्बर 6 को टोलीहरू मात्रै हो। अनि क्षेत्र नम्बरको 6 को टोलीलाई अब अरूले पनि जोइन गर्छ। त्यही हो आजको प्रोग्राम।
नमस्ते म्याम,
नमस्कार, जय माटो।
के भनिदिनुहोस् न आजको प्रोग्रामको बारेमा।
आज अध्यक्षज्यू धेरै बिजी भए पनि काठमाडौँमा आउनु भएको छ, किन काठमाडौँलाई त एउटा मेसेज दिनु चाहन्छ उहाँहरूलाई कि यदि यो देश बचाउनु छ भने माटो चिन्हमा भोट हाल्नु पर्यो। अब हामी आफ्नो लागि सोच्ने होइन, आफ्नो देशको लागि सोच्नुपर्छ, आफ्नो स्वार्थमा होइन भोट।
हस्
राइट, त्यही भएर सबैले भन्नुपर्छ जय माटो जय देश।
ए हस् धन्यवाद। ल जय माटो जय देश। आइसक्नु भएछ, कहाँ जानु हो? ल ल है यस्तो छ।
को तयारी भइरहेछ आरएनएसीबाट। हर्क साम्पाङ पनि आइसक्नु भएको छ भने अरू साथीहरू भेला हुँदै।
माइकिङ भइरहेको गाडीमा मिडियाका साथीहरू हुनुभएको हुँदा उहाँलाई सहजीकरण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लेफ्ट साइडमा सबैजना लाइनबद्ध भएर अघि बसिदिनु होला। यो अगाडि अगाडि बिचमा साथीहरू मोटर गाडीको हजुरलाई नै हुन्छ। जय माटो, जय माटो। कृपया सम्पूर्ण सहयोगदाताज्यूहरू यो माइकिङ भएको गाडीको पछाडि पछाडि लाइनबद्ध भएर लेफ्ट साइडमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय माटो, जय देश, जय हर्क साम्पाङ। उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू यही गाडीको पछि पछि लाइनबद्ध भएर लेफ्ट साइडमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यो पानी भएको गाडीबाट कृपया मिल्छ भने एउटा पानी दिनुहोस् न।
ल अहिले चाहिँ न्यु रोड परिक्रमा गरेर यो बाइक र्याली चाहिँ अगाडि बढेको छ। यहाँ थुप्रै हजारौँको सङ्ख्यामा बाइक र्यालीमा उपस्थित हुनुभएको छ भने अझै विभिन्न ठाउँबाट चाहिँ पर्खेर बसिराख्नु भएको छ। उहाँहरूले पनि अन्य अन्य ठाउँबाट पनि अब जोइन गर्दै हुनुहुन्छ। उता किर्तिपुर साइडको व्यक्तिहरू त्यहाँ क्षेत्र नम्बर 10 कोहरू चाहिँ उता बल्खुबाट जोइन गर्दै हुनुहुन्छ भने विभिन्न ठाउँबाट चाहिँ यसरी आफ्नो आफ्नो क्षेत्रबाट जोइन हुने क्रम जारी छ। अहिलेसम्मको बेला बिहान चाहिँ यो अलि न्यु रोड क्षेत्रमा चाहिँ यतिजना चाहिँ भेला भइराख्नु भएको छ। अबको रुट अनुसार कता जाने भन्ने कुरा तय हुन्छ। यहाँनिर यसरी बाइक चाहिँ उता बसन्तपुरमा कुमारी मन्दिरको दर्शन गर्न जानुभएको छ भन्ने जानकारी आयो। त्यो अनुसार चाहिँ यहाँनिर र्यालीहरू पर्खेर बस्नु भएको छ। अब पर यहाँबाट यो गेटबाट पर बसन्तपुर विशाल बजार अगाडिको शालिगसम्म छ। म चाहिँ गइनँ, अहिले यहाँ मेरो बाइक छुट्ने सम्भावना छ, त्यस कारणले गर्दाखेरि म चाहिँ अब यतैतिर। ल जय माटो जय देश। पर पर जाउँ भनेको गाडी छुट्ला भनेर म गइनँ, यहीँबाट फर्केँ। ए कहाँ छ कहाँ छ है। ल यस्तो छ, यो एक साइडमा बसिदिएको भए हुन्थ्यो होइन। ल यो तरिकाले चाहिँ र्याली अगाडि बढिरहेको छ। हर्क साम्पाङले काठमाडौँ पुरा परिक्रमा गर्नुहुनेछ।
हर्क साम्पाङ सर कुमारी मन्दिरको दर्शन गरेर फर्किने क्रममा हुनुहुन्छ, तर यहाँनिर अझै हामी पर्खाइमा छौँ है। अलिकति कुदेर खिच्नु पर्यो। कहाँ आइपुग्नु हो? छुटेला कि भन्ने पिरो हो। म चाहिँ कुद्दै कुद्दै ल पछाडिको अवस्था यस्तो छ। हर्क साम्पाङ स्टिल आइपुग्नु भएको छैन। ल म चाहिँ गाडी छुट्छ भनेर छिटो छिटो कुदिरहेको छु। अब यसको यो भिड चाहिँ परसम्म नै छ है। पर अझै बसन्तपुरको कुमारी मन्दिर दर्शनमा हुनुहुन्छ। ल कुमारी मन्दिरको है हैट ल कहाँ आइपुग्नु होला त? पर पर अझै गाडीहरू पछाडि थुप्रै छ। पर बसन्तपुरसम्म नै रहेछ न्यु रोड गेटदेखि। ल यस्तो अवस्थामा हुनुहुन्छ। कहाँ आइपुग्नु भयो? कहाँ आइपुग्नु भयो हर्क सर? कहाँ आइपुग्नु भयो?
होइन, छैन, उहाँ तल जानु त, उहाँ तल आइपुग्नु।
आउँदै हुनुहुन्छ? ए ल पर पनि टोली ल आउँदै हुनुहुँदो रहेछ। अब चाहिँ दर्शन गरेर आउनुभयो जस्तो छ ऊ परको टोली। ल हर्क सर खै हर्क सर? ए ल यहाँ आउनुहुँदो रहेछ है हर्क सर। ओहो ल ल यहाँ आउनुहुँदो रहेछ। ल ल ल मन्दिरको दर्शन गरिसकेर हर्क साम्पाङ चाहिँ यता अहिले न्यु रत्न पार्क परिसरमा आउँदै हुनुहुन्छ। यता पछाडिबाट धेरै पछाडि हुनुहुन्छ होला सायद। म पनि यहाँ स्कुटरको पछाडि बसेर रिपोर्टिङ गरिरहेको छु। यहाँनिर चाहिँ स्कुटर छोड्ने अवस्था आउँदैन, यहाँनिर हराउने अवस्था छ। त्यस कारणले गर्दाखेरि पुरै भिडियो चाहिँ देखाउन सकिएको छैन। अब यहाँबाट काठमाडौँ उपत्यकाको विभिन्न सहरहरू परिक्रमा गर्दै तल जावलाखेलमा चाहिँ कार्यक्रम सम्पन्न हुनेछ र अन्तिम बिदाई आजको चाहिँ पर डोमेस्टिक एयरपोर्ट त्रिभुवनमा हुनेछ, त्रिभुवन एयरपोर्ट डोमेस्टिकमा, र उहाँ धरान फर्किनुहुनेछ। र अहिले चाहिँ रत्न पार्क परिसरबाट हामी यता कतातिर लाग्दैछौँ तल। यस्तो छ स्थिति। एकदमै धेरै व्यापक स्थिति उपस्थिति रहेको छ काठमाडौँ भ्यालीमा चाहिँ हर्क साम्पाङको सपोर्टरहरू गल्ली गल्लीमा टोल टोलमा चाहिँ जन्मिसकेको अवस्था चाहिँ यसले पुष्टि गर्दछ भने यत्तिकै रूपमा चाहिँ अझै पनि बल्खुमा किर्तिपुर एरियाको साथीहरूले पर्खेर बसिरहनु भएको अवस्था छ। ल यसरी उपस्थिति बढेको बढेकै छ। अहिले चाहिँ अब रत्न पार्कबाट तल साइड गेट तर्फ मुभ अन गरेको छ बाइक र्याली भने अब यो कहाँतिर जान्छ, अब यसको सेड्युल अनुसार जानेछ।
आदरणीय न्यायप्रेमी सम्पूर्ण जनसमुदायहरूमा हार्दिक हार्दिक सबैलाई नमस्ते गर्न चाहन्छु। आज 12 बजे मन्दिरमा हुन गएको चुनावी सभामा
हर्क साम्पाङ
सबैजना नमस्कार। अहिले चाहिँ यहाँ काठमाडौँ क्षेत्र नम्बर 10 को डाक्टर धन श्रेष्ठको आजको यो बाइक र्यालीको लागि तयारी हुँदै हुनुहुन्छ। उहाँहरूको पनि उपस्थिति भइरहेको छ, उहाँहरू भेला हुँदैछ। काठमाडौँ क्षेत्र नम्बर 10 को उम्मेदवार डाक्टर धन को टोली चाहिँ यहाँ भेला हुँदै हुनुहुन्छ। खै डाक्टर धन कता हुनुहुन्छ? डाक्टर धनलाई खोजेको यहाँ हुनुहुँदो रहेछ। ल सर नमस्कार है, कस्तो भइरहेछ, भेला हुँदै हुनुहुन्छ? ल हर्क तामाङ पनि फाइनली आइपुगेको छ। यहाँ हाम्रो डाक्टर धनको टोली आइसक्नु भएको छ, अब पर्खाइ सकिएको छ। जय माटो, जय माटो। ल अहिले चाहिँ हामी किर्तिपुर रिङ रोड परिक्रमा गर्दैछौँ। यहाँ सबैजना किर्तिपुर रिङ रोड परिक्रमामा हुनुहुन्छ। ल ल हो, माटोमा है, भोट माटोमा है। ल ल है, ल है, माटोमा हो साथी हो, माटोमा माटोलाई भन्छ। ल हाम्रो सन्ध्या म्याम पनि यहाँ हुनुहुन्छ गाडीमा, र उहाँको रफ्तार चाहिँ अलिक बढी छ। सन्ध्या म्यामको गाडीको रफ्तार एकदम हाई छ। अहिले चाहिँ काठमाडौँ यो किर्तिपुर परिक्रमा गरिसकेर हामी टियु गेटबाट फर्किँदैछौँ। कलङ्कीतिर प्रवेश गर्न लागि छ यो अन्डरपासमा। यता बल्खुतिरबाट यतातिर आएको छ भने एकदमै व्यापक उपस्थिति रहेको छ। बाइक र्याली काठमाडौँ भ्याली उपत्यका भरि, काठमाडौँ भ्यालीभरि चाहिँ परिक्रमा गर्ने र जावलाखेलमा गएर कोण सभा हुने योजना रहेको छ। अहिले के भन्छ यो कलङ्कीको अवस्था यस्तो रहेको छ।
माटो चिन्हमा भोट हाली हर्क साम्पाङलाई जिताऊ, देश जोगाऊ, देश जोगाऊ। हर्क साम्पाङलाई भोट हाली देश जोगाऊ, देश जोगाऊ। जय माटो, जय नेपाल, जय माटो, जय जय माटो, जय देश। हर्क साम्पाङलाई भोट हालेर जिताऊ, देश जोगाऊ, देश जोगाऊ। आदरणीय दाजुभाइ दिदीबहिनी, बुवा मुवा तथा एक काठमाडौँवासी, माटो चिन्हमा भोट हालेर हर्क साम्पाङलाई जिताऊ, हर्क साम्पाङलाई जिताऊ। जय माटो, जय नेपाल, देश जोगाऊ।
ल अहिले चाहिँ टोखातिर आइपुगेका छौँ। अहिले चाहिँ भूतखेल एरियामा छौँ। यहाँ अब टोखाको बस्ती, टोखाको गाउँतिर हामी प्रवेश गर्दैछौँ।
उम्मेदवार यहाँ हजुरहरूलाई चाहिँ पाएकोमा धेरै खुसी लागेको छ। तर हामी हाम्रो बिच धेरैवटा।
चाहिँ कार्यक्रम सुरु भइसकेको रहेछ। हामी चाहिँ भर्खर आइपुग्दैछौँ जावलाखेल चोकमा। यहाँ चाहिँ बाइक र्याली गरेको बाइकहरू सबै यतातिर राखिएको छ भने प्रोग्राम यता पर आया राखेँ हुँदैछ। ल हेरौँ, सबै जावलाखेलभरि आज माटोमय सेतो टी-सर्ट र माटोको झन्डा फहराएको देखिन्छ यहाँतिर। जावलाखेल पुलिस चौकी परिसरमा फुटबल ग्राउन्डमा ठ्याक्कै बाहिरपट्टि चोकमा। अब जताततै माटै माटो छ आज यहाँ। ल सबै बिहानदेखि बाइक र्यालीमा हिँडेको, कोही खाजा पानीमा व्यस्त हुनुहुन्छ है। ल यसरी सबैतिर माटोमय छ स्थिति। ल यस्तो छ है माटोको उपस्थिति। कता पो जानुभयो हाम्रो दाजु? खै कतातिर जानुभयो? ल म चाहिँ अगाडि यहाँ प्रोग्राम स्थलतिर अगाडि बढिरहेको छु है। यहाँनिर एकदम भिडभाड छ। है जेनेरेटरबाट प्रोग्राम सञ्चालन गरिएको जस्तो देखिँदैछ। ल ल
तर मैले त्यो पुरा गर्न सकेन, किन भन्दाखेरि समयको पाबन्दीले गर्दा।
ल यहाँनिर चाहिँ एकदमै
त्यसैले भक्तपुरबाट पाल्नुभएको आम मेरा प्यारा मतदाताहरूलाई म यसै मञ्चबाट विनम्र अनुरोध गर्न गइरहेको छु।
व्यापक छ है। यस्तो तरिकाले कार्यक्रम सञ्चालन भइरहेछ यहाँनिर।
समय धेरै छैन, त्यसैले मैले भनेको छु कि म भक्तपुर क्षेत्रमा दुईवटा उम्मेदवार नहुनका लागि म भक्तपुर क्षेत्रमा दुईटा म कम छैन भने भनिरहेको छु।
बिहानदेखि हिँडेको हुनाले कोही खाजा खाने यसरी बदाम पनि खाँदै हुनुहुन्छ साथीहरू। यता प्रोग्राम सञ्चालन भइरहेको छ यसरी।
किन भन्दा
आज दसौँ
राजनीति गर्छु, म बग्ने मान्छे होइन, म इमान छु।
हजारको उपस्थिति रहेको छ। यहाँ स्टेज पनि कहाँनिर छ देख्न सकिरहेको छैन।
जनता निवास पाल्लाधारको भूमाफियाले दर्ता गरिसकेको जग्गालाई नेपाल सरकारलाई फिर्ता गराउने, खरबौँको छ भने नेपाल सरकार फिर्ता गराउने एउटा अभियन्ता पनि हो।
ल स्थिति यस्तो छ। त्यस्तो जक्की जक्का ए उपर रहेछ स्टेज। यस्तो रहेको छ कार्यक्रम। ल आज ललितपुरमा सबै माटोमय भएको अवस्था छ है।
त्यसैले आदरणीय जनसमुदायलाई, आदरणीय भोटरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने म हाम्रो
माटोमय बनेको छ आज जावलाखेल।
अहिले के भइरहेछ भन्दाखेरि 80% गरी खाने वर्गले 10% भुइँ खाने दलालहरूले थिचेको छ।
यहाँ कार्यक्रम यसरी सञ्चालन भइरहेछ। उपस्थिति एकदमै व्यापक रहेको छ। हामी चाहिँ छुटेको थियौँ पछाडि, बल्ल बल्ल यहाँ आइपुग्यौँ। यहाँ कहाँ बोल्दैछ भन्ने कुरा त्यति देखिएको छैन है।
मानव कि बिजेपीको समाजवाद बोकेका
यहाँ हरौला भन्ने स्थिति छ।
भएका छ,
ल यहाँ के के हुँदैछ हेरौँ।
बलदेवी
अलि म अगाडि जाने सरी कोसिस गर्नेछु।
र पछिल्लो धनाढ्यहरू महाभारतले दलाल बनाइसकेका छ त्यो 10%ले।
ए यता पो रहेछ। ल
अब यो दलाल बनाउन नसक्ने पार्टी पनि संसदीय पार्टी हो।
यस्तो छ स्थिति है।
किन भन्दाखेरि हाम्रो पार्टीका अध्यक्ष भुइँ मान्छे भएर कट्टु लगाएर 10% जो गरी खाने वर्गभन्दा माथि नआउने गरी उहाँ भुइँ मान्छे क्रान्ति गरिराख्नु भएको छ।
ल यता अगाडि चाहिँ जानु सक्ने स्थिति रहेनछ।
त्यसैले दलाल बनाउन नसक्ने भएको कारणले गर्दाखेरि यी दलालहरू थरथर कामिरहेको छ।
ल है अलिकति अगाडि जानु पर्यो। के छ यहाँ जानु सकिन्छ सकिँदैन?
80% जनसमुदायमा के भन्न चाहन्छु भने तपाईँहरूलाई अतिरञ्जित ढङ्गले
अब जानु नसकिएला जस्तो अगाडि त।
यो यही हो हर्कपात भनेको भनी हर्क साम्पाङको हर्कपातको विषयमा यदि बहस गर्न पनि 2 घन्टा 10 दिन बहस गर्न पुग्दैन।
मिडियाहरू। ल यहाँ छ यसरी।
त्यसैले म अन्तिम धेरै कुरा गर्न गइरहेको छैन, मात्र यति कुरा भन्न गइरहेको छु कि हाम्रो अध्यक्ष हर्क साम्पाङजीले भन्नुभएको छ,
ल सबै अगाडि हुनुहुन्छ, अगाडि जानु सक्ने स्थिति रहेन, यतैबाट खिच्नुपर्ने देखियो साथीहरू है।
हामी कोही पनि ठुलो छैन, कोही पनि सानो छैन, हामी कमिलाको तागत कमिलाको तागत कसरी एकबद्ध भएर विकासको लागि अगाडि बढ्छ।
ल अब यहाँ
त्यसै गरी तपाईँहरू सबै अगाडि बढ्नुहोस्, सबभन्दा बढी अगाडि बढी कमिलाको रूपमा अध्यक्ष रहनेछ भन्नुभएको जस्तै म भक्तपुर जिल्लाको सन्दर्भमा, विकासको क्रममा, डेलिभरीको सन्दर्भमा, न्यायको सन्दर्भमा, सुशासनको लागि म सबभन्दा अगाडि बढी कमिलाको रूपमा उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु।
ल है, ल यो तरिकाले कार्यक्रम सञ्चालन भइरहेछ। कहाँ छ त खै साथीभाइहरू भेट्न गाह्रो छ, यता जानु सकिन्छ सकिँदैन।
जय माटो, जय देश।
ल जय माटो जय देश।
धन्यवाद। उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ र फेरि पनि आसन ग्रहण गर्ने कार्यक्रम रहेको हुँदा डाक्टर विजय मिश्रलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल यस्तो छ,
त्यसै गरी श्रम संस्कृति युवाको केन्द्रीय अध्यक्ष श्री दिवस राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो छ उपस्थिति आजको व्यापक रहेको छ है। ल
र अबको हाम्रो कार्यक्रम आजको यस बृहत।
यहाँ उपस्थिति व्यापक रहेको छ, भिडभाडले बाटो छिर्ने ठाउँ रहेको छैन।
ल धन्यवाद छ सबैलाई। एक दुईवटा कुरा राखेर जानु पर्यो, हतार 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 छ है, जिन्दगी हतारमा बित्दैछ अहिले। सन्चै हुनुहुन्छ नि सबैजना? धन्यवाद दिन चाहन्छु। यो चुनावी प्रचार सभाको अध्यक्ष, अतिथिज्यूहरू, विभिन्न क्षेत्रका प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारज्यूहरू, श्रम संस्कृति पार्टीका विभिन्न तहमा रहेर देशका लागि पसिना बगाउँछु भनेर सङ्गठित हुनुभएका श्रमदाताज्यूहरू, आदरणीय मैले मान्नुपर्ने उपस्थित स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेनजी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, मिडिया मार्फत अहिले हामीलाई लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धेरै कुरा राख्नु पर्दैन। देशकै राजधानीमा बस्ने मान्छेहरू अवश्य हामी शिक्षित छौँ, सचेत छौँ, नैतिक पनि छौँ है। सचेत भनेको त्यो जसले सही र गलत बीचको फरक छुट्याउन सक्छ, नैतिक भनेको त्यो जसले सहीको पक्षमा आफूलाई उभ्याउँछ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित सबैजना हामी सचेत छौँ, नैतिक छौँ र देशप्रति जिम्मेवार पनि छौँ। त्यसो भएको कारणले मैले धेरै बेली विस्तार लगाएर मसिनो ठुलो विभिन्न खालका चाहिँ उदाहरणहरू जोडेर भनिरहनु पर्ने आवश्यकता छैन। हामीले देख्यौँ, बुझ्यौँ, भोग्यौँ है। मैले बारम्बार भन्ने गरेको कुरा अलिकति दोहोऱ्याउनु मन लागेको छ। मान्छेले गल्ती गर्छ, किनभने गल्तीबाटै सिक्दै आएको हौँ हामी। एउटा साइकल मात्रै कुदाउँदाखेरि पनि कतिचोटि लडेर घुँडा पिल्साएर मात्रै हामीलाई कुदाउन आउँछ, होइन? हो, मान्छे चेन्ज भइरहन्छ नि त।
ल यसरी
यस्ता दलहरूबाट केही पनि निस्किँदैन, हुँदैन।
उपस्थिति व्यापक रहेको छ। उता पछाडि स्टेजमा
नयाँ विचार पनि छैन, नयाँ परिवर्तन पनि छैन, केही पनि छैन, नयाँ व्यवहार पनि छैन, के
हर्क साम्पाङले आफ्नो वक्तव्य राख्दै हुनुहुन्छ भने म चाहिँ यता पछाडि उपस्थितिहरू चाहिँ खिचिरहेको छु।
त्यसले गर्दाखेरि सरकारको लागि सरकार गठन गर्ने, एउटा सांसद चुनाव चुन्नका लागि मात्रै चुनाव गर्ने समय होइन यो।
यसरी सबैजना चाहिँ
जेनजीको आन्दोलनले के सङ्केत गरेको छ?
हुनुहुन्छ।
हुन त त्यो आन्दोलन कसले गरायो, के गरायो होइन भन्ने कुरा तपाईँको छैन, चलखेलका कुरा त थुप्रै छन्।
ल यसरी सबैजना हर्क साम्पाङको कार्यक्रममा सबैजना उपस्थित जनाएर जय माटो।
तथापि ती सम्पूर्ण हाम्रा नानीहरू, हाम्रा भान्जा, हाम्रा भान्जी, हाम्रा छोरा छोरी, नाति नातिनीको उमेरका मान्छेहरू
ल धन्यवाद।
चुपचाप लाग्ने हो, माटोमा गएर हान्ने हो।
शहीद भएर गए।
चुपचाप माटो छाप।
उनीहरूलाई राजनीतिको रह पनि सायद थाहा थिएन होला, तर उनीहरूलाई थाहा थियो यो देशमा चेन्ज चाहिन्छ, we want change भनेर उहाँहरू
ल चुपचाप माटो छाप। र्यालीमा पनि हुनुहुन्थ्यो। ल धन्यवाद। हजुरको नाम?
मेरो नाम लक्ष्मी नेपाल।
सडकमा आउनुभएको थियो।
ए लक्ष्मी नेपाल। ल thank you.
षड्यन्त्र गरेर गएका ती जेनजीका आत्माले हामीलाई हेरिरहेको छ, हाम्रा नानीहरूको आत्माले हामीलाई।
यसरी ब्याकग्राउन्ड साइडमा चाहिँ खिच्दै हिँडिरहेको छु।
तमाम सयौंको संख्यामा, हजारौंको संख्यामा घाइते भएका जेनजीहरूले हामीलाई हेरिरहेका छन्, सोधिरहेका छन्।
भाषण सुन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ हर्क साम्पाङले? के भन्दै हुनुहुन्छ हर्क साम्पाङले? सुन्दै हुनुहुन्छ?
त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पुराना दलतिर हामीले भोट हाल्नु हुँदैन, यसमा पाप लाग्छ।
नमस्ते नमस्ते, जय माटो। ल,
झापामा पनि बोल्नुपर्ने छ। त्यसो भएको कारणले गर्दाखेरि अब नयाँ दलहरू आए,
रोटी चिल्लो मिठो, बोली खस्रो मिठो।
घन्टी बजाउँदै आएको दलले पनि आफूलाई नयाँ भन्छ, त्यो नयाँ दल होइन, नयाँ दल होइन।
रोटी चिल्लो मिठो, बोली खस्रो मिठो, होइन सर?
गृहमन्त्री भन्दाखेरि आफै सहकारीको काण्डमा मुछिएको छ, त्यो जीबी राई भन्छ, उसलाई है केही पनि गर्दैन।
ल, सबैजना उपस्थिति हुनुहुन्छ,
त्यही तपाईँको पार्टीका गठबन्धन गर्दै सत्तामा जाने, मलाई प्रधानमन्त्री चाहिँ, मलाई गृहमन्त्री चाहिँ भन्दै रोइलो मचाउने मात्रै हो।
सबैजनाले हर्क साम्पाङको स्पिच सुन्दै हुनुहुन्छ है। ल, यस्तो छ, सबैजनाले के बोल्दै हुनुहुन्छ,
हामीले पहिल्यै टेस्ट गरेर देखिसकेको, पहिल्यै चाख्दाखेरि टर्रो आयो, फेरि त्यही चाखे किन चाखेर मुखमा टर्रो बनाउनु बेकार
के भन्दै हुनुहुन्छ?
भन्दै हुनुहुन्छ, उहाँले भनेको सुनिँदैछ त,
होइन। We are not that fool.
ए हस्, ल हस्, ल
त्यसले गर्दाखेरि सबैजनालाई म ओल्ड is gold भनेर अलिअलि मैले भने मात्रै।
ल,
गीत भन्ने पुरानो हुँदैन नि त, नारायण गोपालको गीत पुरानो हुन्छ र गोपाल योन्जनको है।
ओल्ड is gold भन्नुहुन्छ त? ल,
एउटै मान्छेको मायाले कति फरक पारेको हो यो हाम्रो देशमा। त्यो माया चाहिँ हर्क साम्पाङ भन्ने एउटा सानो फुच्चे केटा अनुहार नपरेको खस्रो बोल्ने मान्छेको नेपाल भन्ने देशप्रतिको, उसको जन्मभूमिप्रतिको मायाले गर्दाखेरि फरक पारेको भिड हो। एउटा मान्छेको मायाले कति फरक पारेकै छ यो जिन्दगीमा, छैन? यो देशको माया लागेर कुदिन्छु है, डढेलो लाग्छ, आगो निभाउँछु, जङ्गलमै बास बस्छु, ढुङ्गा बोकेरै भए पनि बजेट छैन, यति सानो बजेट छ, यत्रो छ समस्या, यत्रो समस्यालाई थेग्नका लागि यति बजेटले काफी हुँदैन भनेर दिनभरि रातभरि काम गर्न खोज्छु।
के भन्दै हुनुहुन्छ?
त्यसरी काम गर्दाखेरि अपमानित बन्छु म, होइन? ढुङ्गे, गदा, गोरु, हर्के, हल्दार, यी सारा नामहरू मैले पाउँछु, होइन? किन यो देशलाई विपद पर्दाखेरि त कोही पनि नआउँदो रहेछ। त्यतिखेर त्यो फुच्चे केटा हर्क साम्पाङ भन्ने आएको थियो यहाँनिर देश सम्हाल्छु भनेर। यो स्मरण रहोस्, यो स्मरण रहोस्, यो स्मरण रहोस्, एउटा मान्छेको मायाले कति फरक पार्दो रहेछ जिन्दगीमा। त्यही एउटा मान्छे, जो मान्छे चाहिँ पाखामा बिरुवा रोपेर चाहिँ हरियाली बनाउँछु, खोलामा चाहिँ बिरुवा रोपेर चाहिँ पानीको मुहान बढाउँछु भन्दै बसिरहेको मान्छेले खोलेको पार्टी हो श्रम संस्कृति। जुन श्रम संस्कृतिले कामलाई पहिलो प्राथमिकता दिन्छ, गफलाई होइन, गफलाई होइन। गफ गरेर देश बन्ने भए त तपाईँ पनि गफ गरिराख्नु, म पनि गफ गरिराख्छु, बन्दैन, होइन? The culture that our leaders showed to us is very bad, the wrong. त्यो संस्कृतिले देश बन्दैन। हाम्रो लिडर्सले, जसलाई हामीले भोट दिइरह्यौँ नि 40 वर्ष 50 वर्षदेखि नेता भनेर ए बोकिनु काँधमा, उनीहरूले सिकाएको कल्चर कस्तो भन्दाखेरि चिल्लो भएर हिँड्ने, धार भएको
नमस्ते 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 सर, नमस्ते नमस्ते। ल, राम्रोसँग सुन्नु होला के भन्दै हुनुहुन्छ है। जय माटो, जय माटो, जय देश।
जय माटो, हात पछाडि बाँधेर बोटले अटाउने, उता जा त, यता
ल जेन्जी भाइ जय माटो, जेन्जी भाइ जय माटो, खै जय माटो
उता जा भन्ने। अनि ऊ त्यस्तो भइसकेपछि लिडर अनुसारको बन्छ देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, because leader should show the way, should know the way and should go the way,
सुन्दै हुनुहुन्छ? ल जय माटो भनिदिनुहोस्, जय माटो। ल जय माटो दाजु, जय माटो। ल जय माटो है।
है।
ल
अब लिडरै त्यो खालको छ, अनि त्यसपछि सबै मान्छे सुतिलो मुतिलो यस्तो गरेर होइन,
जय माटो, जय माटो, जय माटो, जय माटो सर।
होइन विदेश गइन्छ दुःखले, होइन विदेशमा गएर यसरी काम गरिन्छ गएको हो नि त।
ल है, ल
12 घन्टा त मिनिमम हो, होइन 15 16 18 16
जय माटो। बिहान हिँडेको भर्खर भेट भयो है।
काम गरेर आइन्छ, होइन फुस्रै फुस्रै यहाँ आएपछि फेरि हाकिम भइहालिन्छ, पैसा भयो नि त, अब हाकिम हुने हो साथी हो।
ल जय माटो, ल जय माटो सर, जय माटो, जय देश, जय माटो है।
अनि उसले यस्तो गरेर छुँदैन, माटो छुँदैन, होइन खेतबारी माटै राखिराख्छ, यस्तो गरेर उस्तो उस्तो गर्छ।
ल सर, ल है सरहरू, जय माटो भन्ने कुरो आयो, जय माटो भन्ने कुरो आयो त।
अनि उसको साथीले देख्छ, ए त्यसले पनि त्यसो गर्यो, म पनि त्यसै गर्छु भन्छ। ऊ पनि तपाईँको चाहिँ साउदी कतार कहाँ जान्छ, आएपछि उसको पनि परिवार।
ल ठिक छ हजुर।
यो देशमा काम गर्न कसैलाई मन पर्दैन है।
ल जय माटो, जय माटो, जय माटो, ल जय माटो, जय माटो भन्ने आयो।
त्यस्तो खालको सामाजिक मान्यतालाई चुनौती दिएर विद्रोह गरेर आएको मान्छे हर्क साम्पाङ। यो श्रम संस्कृति भनेको एउटा चुनाव अनि एक खान सांसद जित्ने मात्रै तपाईँको चाहिँ के अरे पार्टी होइन, यो भनेको यो देशलाई टोटल रिफर्म गर्ने शक्ति हो श्रम संस्कृति।
जय माटो, जय माटो, जय माटो, ल जय माटो, जय जय माटो, ल
हामी श्रमको शक्तिले यो देशको चाहिँ तपाईँको चाहिँ पुरै सामाजिक आर्थिक होइन विकासमा चाहिँ तपाईँको चाहिँ के अरे सांस्कृतिक विकासमा चाहिँ हामीले रूपलाई परिवर्तन गर्छौँ।
जय माटो, जय माटो,
यो परिवर्तनकारी अभियानमा तपाईँहरूले त्यसले गर्दाखेरि त्यो सबैजनालाई भन्छु पहिलाउनु तपाईँ एमाले
जय माटो,
एमपिपी
देखाउँछ है।
जय माटो। अर्को
जय माटो,
यो देश हामी
सरलाई भेट्ने भने भेट्न पाउने छ।
ल जय माटो,
सबैको देश हो भनेदेखि हामी सबैले मिलेर
हामी चाहिँ
ल
बनाउनुपर्छ
जय माटो, जय
जय माटो,
है।
माटो भन भैया,
चुनाव चिन्ह माटो, के हो त्यो
जय माटो।
जय माटो भन।
चुनाव चिन्ह माटो भनेको?
ल यसरी उता अर्को साम्पाङको स्पिच भइरहेको छ भने म चाहिँ यसरी कार्यक्रम भइरहेछ, म चाहिँ पछाडि प्रतिक्रियाहरू लिइरहेको छु, जनताको उपस्थिति के छ त, कस्तो छ त भन्ने कुराहरू।
चिन्ह माटो विचार हेर्नु न, फेरि सबै मिलेर काम आज टुरिस्ट हाम्रो देशमा के हाम्रो प्रकृतिले हेर्न आउँछ, प्लगलाई हिमाल देखिने
ल यस्तो छ, यहाँ सबै बाइकले भरिपूर्ण छ, बाइक र्यालीबाट सुरु भएको थियो।
र अर्को कुरा हेर्न आउँछ हाम्रो संस्कृति। यो प्रकृति र संस्कृति अनि प्रविधि दुईवटा हातभन्दा ठुलो यन्त्र केही पनि छैन यो संसार।
यस्तो छ। जय माटो,
यिनै हातहरू हो नि त होइन, विश्वभर सहयोग गरेर विकसित बनाएको देशहरूलाई है।
जय माटो भनिदिनुहोस्,
त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो दुईवटा हात 10 करोड ब्यालेन्स छ, म त भनेर तपाईँलाई चाहिँ माटो थुरु छोड्नु चलाउँदैछ भन्ने खालको नेता बनेर हुन्छ यहाँ।
जय माटो भन्नु सर, ल जय माटो, जय माटो भनिदिनुहोस्, जय माटो, ल ल जय माटो,
त्यस्ता नेताहरूलाई कहाँको जनताले चुन्यो भन्दाखेरि यहीँको जनताले चुन्यो। तपाईँ हाम्रै गल्ती हो। मैले अघि भने अब नेपाली जनता न भेडा हो न कुकुर हो बुझ्छ।
जय माटो, जय माटो, जय देश, जय माटो भनिदिनुहोस्, जय माटो,
अब इनफ भयो, नगरौँ अब त्यस्तो धेरै।
ल जय माटो,
त्यसो भएको कारणले इमान्दार मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, प्रष्ट विचार भएको मान्छेलाई चुन्नुहोस्, स्वाधीनताको पक्षमा हालीमुहालीलाई बढावा दिएर देशमा चाहिँ कुर्सी पाए भइगयो, मलाई कुर्सी मिलाइदिनुहोस्, म भारतलाई जे पनि बुझाउँछु भन्नेहरू, एमसिसी गर्नेहरू होइन, सिंहदरबारमा तपाईँको चाहिँ विभिन्न त्यो संसद के अरे हाम्रा चाहिँ सम्पदाहरू जले, ती सम्पदाहरू चाहिँ हाम्रा छोराछोरीले जला हो।
जय माटो, जय माटो सर, ल जय माटो है, जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो,
पक्षमा, स्वाधीनता र सम्प्रभुताको पक्षमा अगाडि प्रष्ट रूपमा आएको शक्ति श्रम संस्कृतिलाई तपाईँहरूले जिताउनुपर्छ।
ल है सर जय माटो है, जय माटो है, जय माटो है, ल
यदि हर्क साम्पाङ जस्तो मान्छे जो यो देशको लागि है
ल सर जय माटो है, जय माटो,
जिताइदिनुहोस् हाम्रा उम्मेद्वारहरूलाई, मान्छेहरूले होइन युवालाई, जहाँ भाइ त्यहाँ गएर त्यसलाई कुट, तँलाई केही गर्दिनँ, पुलिसले पक्राउ।
जय माटो भाइ, जय माटो। ल नमस्ते।
युवालाई राजनीतिक गुन्डा बनाउनेहरूलाई खबरदारी गर्न चाहन्छु, अब त्यता होइन, युवालाई यो देशको सबैभन्दा ठुलो निर्माण र उत्पादनको शक्तिको रूपमा प्रयोग गर्न चाहन्छु।
ल बुवा, बुवा जय माटो भन्छ नि त, जय माटो भन्छ त, जय माटो यसो गर्नु रे नि त हात यसो, जय माटो।
अन्जुलीको माटोमा दुईवटा आउँछ, प्रत्यक्ष र समानुपातिक। एक छाप मात्रै एउटामा हाल्ने हो, त्यो मैले यहाँ काठमाडौँमा भनिरहनु पर्दैन, तर मिडिया मार्फत गाउँघरमा सुन्नुहुनेहरूलाई पनि भनिरहेको छु। स्थानीय तहको जस्तो 4-5 वटा हाल्नु पर्ने हो कि के पर्ने हो कि भनेर पनि घर दैलो गर्दाखेरि थुप्रैले सोध्नुहुन्छ। त्यसो भएको कारणले मैले भनिरहेको छु, प्रत्यक्ष र समानुपातिक दुवैतर्फ चुनाव चिन्ह अन्जुलीको माटो खोजेर माथिबाट नहेर्नु, लोधोरे चिन्हहरू देखिन्छ, तलबाट हेर्नु है, तलबाट हेर्नु, तलबाट, किनभने माटो भनेको तपाईँले टेकिरहेको जमिन हो है। हामी खालि मासतिर आकाशमा चन्द्रमामा के भयो, मङ्गल ग्रहमा को गयो है, रसियाले के गर्यो, नासाले के गर्यो, त्यो पनि बुझ्नुपर्छ। तर त्योभन्दा पहिला चाहिँ हाम्रो करेसाबारीमा टमाटर फलेको छ कि छैन, खोर्सानी फलेको छ कि छैन, त्यता हेर्ने हो। हावामा धान फलाउनु सकेको छैन, मङ्गल ग्रहको कथा पढेर हुन्छ। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, अहिले थुप्रै छन् एआईबाट प्रधानमन्त्री हुनेहरू, एआईबाट चाहिँ अर्थमन्त्री हुनेहरू थुप्रै छन्, छैनन्? विदेशी प्रभुलाई ढोग्ने, हजुर कि हजुर गर्ने, चुनावको बेला घर दैलो जानु छैन, खालि छिमेकी मुलुकतिर धाएको छ। गर्न खोजेको के हो है? यो देशको सरकार चाहिँ कसले बनाउने हो? यही जनताले बनाउने हो कि बाहिरकोले बनाउने हो है? श्रम संस्कृतिको सरकार चाहिँ यिनै जनताले बनाउँछन्। केही छैन, एआईमा प्रधानमन्त्री हुँदै गरोस् या जेसुकै हुँदै गरोस्, तर वास्तविकतामा है, वास्तविकतामा यो देश बनाउने शक्ति भनेको यिनै शक्ति हुन् जो तपाईँहरू हुनुहुन्छ। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न भएको छ भने यो देशका लागि पसिना बगाउन म तयार छु, जे गर्न पनि म तयार छु भन्ने यदि तपाईँहरूलाई लाग्छ भने तपाईँ श्रम संस्कृतिको मान्छे।
को रहेछ यता, को रहेछ यता, को रहेछ? जय माटो।
यो श्रम सस्कृति पार्टी आज।
अर्को साम्पाङको स्पिच भइरहेको छ। म चाहिँ स्टिल यता बाहिरतिर चाहिँ मान्छेको प्रतिक्रियाहरू चाहिँ, उपस्थितिको प्रतिक्रियाहरू चाहिँ लिइरहेको छु। यहाँनिर अझ जावलाखेल ललितपुर सबै हर्कमय बनेको अवस्था छ।
भाषण छ त हर्क साम्पाङले दिँदै सुन्नु भएन?
हजुर, सुनेको छु त।
सुन्दै हुनुहुन्छ? ल त्यसो भए जय माटो भनिदिनुहोस्।
जय माटो।
ल ल ल, जय श्रम संस्कृति।
जय अर्को बा।
ल
एकदमै
कस्तो लाग्छ हजुरलाई भन्नुहोस् त। ल बिजी हुनुहुन्छ?
एकदमै राम्रो छ। अब यसरी नै श्रम संस्कृति पार्टीमा चाहिँ एकदमै सबैजना हुन्छ, पर्दैन हौ, जुटेर एकदमै जुटेर चाहिँ यसरी नै सबै लागि परेर साथ दियो भने एकदमै राम्रो हुन्छ। दिनु पनि पर्छ, नयाँ परिवर्तन हेर्नुपर्छ, नयाँ परिवर्तन खोज्नुपर्छ।
किन नयाँ हो त यो?
किनभने अब अलिकति अब हामीले पुरानो सबै पुरानो दल पुरानो पार्टीहरूको सबै हामीले हेरिसकेको छौँ होइन। अब त्यो सबै भोगी पनि सकियो, भोगी पनि सकियो। अनि त्यो हुनाले गर्दाखेरि अब हेरौँ न त, हामीले नयाँ आउने पिँढीहरूलाई पनि हेरौँ न त होइन, नयाँ पार्टीलाई पनि हामीले हेरौँ न त। पार्टी त सबै राम्रो हुन्छ होइन, थुप्रै छन्, तर श्रम संस्कृति पार्टी अलिक फरक जस्तो लाग्छ है मलाई है।
नयाँ त थुप्रै छन् फेरि। हस्, हजुरको शुभ नाम?
मेरो सङ्गम लामा।
ए हस्, धन्यवाद।
ल, thank you.
जय माटो भनिदिनुहोस्,
सन्तुलित विकास हुन्छ यहाँ, अन्यायमा तपाईँको कोही पर्नु पर्दैन। लागि काम गर्छौँ। अहिले हेरौँ न, एउटा केही किसानहरू त्यसरी नै काम गरिरहेको छ होइन।
भनिदिनुहोस्। ल धन्यवाद।
दिनभरि तपाईँको चाहिँ नि होइन सिमेन्टमा बेल्चा हान्छ, हातमा केही हुँदैन, हात काटेर खत्तम भइरहेको। मजदुर बिना बन्छ कुनै देश? किसान बिना बन्छ कुनै देश? अनि किसान र मजदुरको लागि यो सरकारले अहिलेसम्म तपाईँको चाहिँ 30-40 वर्षसम्म शासन गरेको सरकारले के ल्यायो त नीति? विकास भयो भने मात्रै तपाईँको गोजीमा पैसा हुन्छ। तपाईँको गोजीमा पैसा भयो भने मात्रै तपाईँलाई टेन्सन हुँदैन। तपाईँलाई टेन्सन भएन भने मात्रै तपाईँ हाँस्न सक्नुहुन्छ। अनि हाँस्नुको लागि नेपाली बाँच्नुपर्छ कि पर्दैन?
कसरी सर?
कमेडी सो हेरेर हाँसेर हुन्छ एकछिन है, अरूको प्र्याङ्क गर्छ नि, के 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 भनिन्छ होइन, अरूको त्यो हेरेर एकछिन हाँसिन्छ, फेरि एकछिन सकेपछि त ला अब के गर्ने, अब भरे अर्कोचोटि रिचार्ज हाल्ने पैसा छैन। उपस्थित भएका आदि मान्छेलाई भात पकाएर खान पनि आउँदैन, त्यस्तो नालायक भइसक्यो होइन।
जय माटो, जय माटो।
फेरि गोजीभरि कलाम भिरेको छ, सर्टिफिकेट चाहिँ यति छ।
गर्ल्याम गुर्लुम माटोमा, गर्ल्याम गुर्लुम यसपालि माटोमा।
That doesn't make any sense है। हामी यो देशमा शिक्षा त्यो खालको देश हामी बनाउँछौँ, लेखेर दिन्छु कसरी बनाउने, यति लामो जान्छ, 6 महिना व्याख्या गर्नु भ्याउँदिनँ म है। यो देशमा कृषिलाई नउठाइकन देश उठ्दैन है, किनभने उद्योग भनेको कच्चा पदार्थ बिना चल्दैन। कच्चा पदार्थ भन्ने बित्तिकै तपाईँको कृषि आइहाल्छ होइन।
जय माटो भनिदिनु।
तपाईँको जुस फ्याक्ट्री नै बनाउनुहोस् अथवा किसानलाई हो र नहुने नहुने कुरा गरेको छ। त्यसले गर्दाखेरि कानुनी सुधारहरू, 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछ भने यो खम्बामा लिएर जुत्ताले हिर्काउँछु म, जिताएर पठाइदिनुहोस्। र मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछु भने पनि मलाई जहाँ भेट्नुहुन्छ त्यहीँ मलाई पनि जुत्ताले हान्नु है। कसम यो माटोको, त्यति निष्कलङ्क र निष्ठा भएको मान्छे अर्को साम्बाङ होइन। कुरा बुझ्नुभयो नि? त्यो हामी अरबौँ खरबौँ, अब टिकट दिँदाखेरि मैले 1 रुपियाँ पनि लिएको छुइनँ, कि लिएँ भने लिएँ भन्न साथमा साक्षी राखेर भन्नुहोस् लिएँ, नत्र म पनि 1 करोडले, उनीहरूले चाहिँ 50 लाख दिँदैछ, 1 करोडले भनिहाल्थेँ नि। बिचरा घर राखेर दिनुहुन्थ्यो होला कसैले चाहिँ, कसैले यो त उस्तै रहेछ भनेर भाग्नुहुन्थ्यो होला। करप्सनलाई जिरो कसले बनाउँछ भन्ने बुझ्नुहोस्। खुट्टी हेरेर चाल पाउनुपर्छ, सानो बिरुवा हेरेर थाहा पाउनुपर्छ है। करप्सन त्यहीँबाट सुरु हुन्छ। टिकट 10 रुपियाँ पनि होइन, 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको थाहा पाएँ भने म आफै आउँछु, बाँधेर खम्बामा जुत्ताले हान्छु।
ल जय माटो, जय माटो आमा,
अर्को कुरा, हाम्रो सांसद संसद भवनमा गएर सुतेछ भने साधारण सदस्य पनि नरहने गरी पदबाट निष्कासन गरिदिन्छ।
जय माटो सर। ल जय माटो, जय माटो,
We don't need that kind of, होइन, तपाईँको चाहिँ चिटेर्स एन्ड लायर।
जय माटो
अहिले बस्दा त ध्वासै ध्वासै होला, खोइ कता हो के हो, सिधै जाँदैछु, we are coming there soon होइन।
सर, जय माटो भन्छ नि त, जय माटो भन्छ नि, जय माटो रे।
अनि त्यहाँ गएर चाहिँ
जय माटो, जय माटो। ल यसरी जनताको उपस्थितिको प्रतिक्रिया पनि लिइरहेको छु। उता हर्क साम्पाङले चाहिँ आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ भने यसरी ध्यान दिएर चाहिँ उपस्थिति जनसमुदायले चाहिँ सुन्दै हुनुहुन्छ यतातिर। ल ल हर्क
सम्पूर्ण यहाँहरू एकछिन हल्ला नगरिदिनु होला,
साम्पाङको स्पिच चाहिँ सकिसकेको छ।
सम्पूर्णलाई आजको कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा म ललितपुर जिल्लाका अध्यक्ष ऋतुवर्धन राईको तर्फबाट धेरै धेरै धन्यवाद। सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद। अनि यहाँहरू बाटो पनि खोल्दै गरिदिनु होला। अनि आजको हाम्रो औपचारिक कार्यक्रम यहीँ आएर अन्त भएको घोषणा गर्दै यहाँहरूबाट बिदा हुन चाहे। जय देश। भोट केमा, भोट केमा, भोट केमा? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली मजदुर के भन्छ? भोट केमा, भोट केमा? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा, भोट केमा, भोट केमा? नेपाली जनता के भन्छ? गरिब दुखी के भन्छ? गरिब दुखी के भन्छ? कृषकहरू के भन्छ? भोट केमा, भोट केमा, भोट केमा, भोट केमा? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली श्रमिक के भन्छ? भोट केमा, भोट केमा, भोट केमा? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। जय माटो जय देश।
जय माटो जय देश, जय देश। ल जय माटो सर, जय माटो जय देश, जय माटो जय देश,
जय माटो जय देश। ए जय माटो जय देश, जय माटो जय देश।
जय देश, सकिसकेको छ भने आजको यस्तो उपस्थिति रहेको छ। कार्यक्रम सकेर चाहिँ हर्क साम्पाङ चाहिँ हिँडिसक्नु भएको छ भने यहाँको उपस्थिति पनि अब आफ्नो आफ्नो बाटोतिर लाग्नुहुन्छ होला। ल यस्तो छ, यस्तो छ है। ल उपस्थिति यस्तो छ साथीहरू। आजको कार्यक्रम सकिसकेको छ। कार्यक्रम सकिसकेको छ। हर्क साम्पाङले आफ्नो स्पिच दिएर अब पूर्व फर्किहाल्नुपर्ने भएको हुनाले उहाँ चाहिँ लागिसक्नु भएको छ भने यताको उपस्थितिहरू चाहिँ यसरी आफ्नो तयारी गर्दै हुनुहुन्छ। अब कता जाने के छ भन्ने कुराहरू अब जानकारी होला। उहाँहरू चाहिँ एयरपोर्टतर्फ हिँडिसक्नु भएको छ। ल आजको जावलाखेल हर्कमय बनेको छ। काठमाडौँ उपत्यका सब परिक्रमा गरेर चाहिँ शुभचिन्तकहरू यसरी स्वतःस्फूर्त रूपमा बाइक र्याली गरेर आजको कार्यक्रम जावलाखेलमा सम्पन्न भएको छ। र अब कता जाने भन्ने कुरा यसरी ल हेर्नुहोस्। आमामामामा जनताको उपस्थिति, पब्लिकको सपोर्ट हर्क साम्पाङको लागि, देशको लागि विशेष गरेर। ल यस्तो छ। अब कता छन् त खै हाम्रो टोलीहरू चाहिँ? ल अस्तव्यस्त सडक बनेको छ आज। जावलाखेल हर्कमय बनेको छ। सर नमस्कार, कस्तो भयो आज प्रोग्राम?
हजुर नमस्कार। अरे बबाल यार बबाल, कसैले सोचेकै छैन यस्तो भव्य र सभ्य हुन्छ भनेर।
कस्तो लाग्यो त हर्क साम्पाङ? हर्क साम्पाङ प्रत्यक्ष देख्दा कस्तो लाग्यो?
प्रत्यक्ष त मैले उहिलेदेखि देखेँ, अहिले हो र
के
4 वर्ष अगाडिदेखि चिन्छु उहाँलाई। चुनाव जितेको भोलिपल्टैदेखि जानुभएको थियो नि, अरे उहिल्यैदेखि।
हो र? के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
त्यही भएर त एमसिसीको विरोध गरे भएर लाग्यो है। हर्क साम्पाङ रेभोल्युसन टिममा छु,
अरू
उहाँसँग जोइन मात्र हुन नपाएको।
आज भेट्नुभयो?
अब त खोइ मनिष सर, खोइ मनिष सर
आज भेट्नुभयो? भेट्नुभयो कि भएन आज?
कहाँ भेट्न पाउनु नि, भिड यस्तो कहाँबाट पाउनु। स्कटिङ चाहिँ गरे हो है फेरि हर्क सरले राम्रोसँग चिन्यो मलाई।
हो, कति हजार बाइक उपस्थित थियो आजको र्यालीमा?
कतिमा पनि थियो होला, धेरै त होइन, लाखौँवटा थियो होला, अझै पुग्दैन कि
लाखौँ त होइन होला,
98,000 त पक्कै थियो होला।
हो र?
ए 10-5 घन्टा लाइन
अनि हर्क साम्पाङसँग आज भेट्नु सक्नु भएन?
हजुरलाई थाहा छैन। भेट अरे एक दुई फिट लेखेको मात्र नभए त यसो गरिसकेको थियो, उहाँ टक्क हिँडिहाल्नु भयो।
ल त ल, अब के गर्छौँ त हामी?
अब हामी घर दैलो कार्यक्रममा सन्ध्या 6 KTM अब दैलो घर दैलोमा हिँड्यौँ।
KTM 6। ल धन्यवाद।
ल हस् त, नमस्कार।
माटो भनिदिनुहोस्।
जय माटो, जय माटो, जय देश।
ल जय माटो। ल धन्यवाद। जय माटो।
जय माटो।
कस्तो भयो?
आज एकदम राम्रो भयो। आज हाम्रो अध्यक्षजी एकदम हतारमा हुनुहुन्थ्यो, अनि त्यही भएर मेरो चाहिँ ए सरी माइक नै छ।
यहाँ समाउनु भयो हुन्छ।
आज चाहिँ हाम्रो अध्यक्ष चाहिँ एकदम हतारमा भएको भएर आज चाहिँ अब हाम्रो प्रत्यक्षहरूको सबैको एउटा एउटा सानो सानो अलिकता आफ्नो मन्तव्य दिनुपर्ने थियो, तर चाहिँ अब टाइम क्राइसिस भएको भएर उहाँ चाहिँ अब आफ्नो 20 to 30 मिनट्सको मन्तव्य दिएर उहाँ चाहिँ निस्किनु भयो। ठिकै छ, उहाँले हामीलाई सम्बोधन गर्ने हो। अनि सरी मेरो घाँटी पनि सुकिसकेछ, किनभने हामी जय माटो जय देश जय माटो जय देश गर्दा I have some problem. अनि बिहानदेखि हामी केही खाएको छैनौँ, अब बल्ल गएर अब एउटा कफी।
हस् धन्यवाद।
तर आज चाहिँ के छ खुसीको कुरा, काठमाडौँको जनताले, भक्तपुरको जनताले, ललितपुरको जनताले, पुरै नेपालको जनताले यति बुझोस्, हर्क सम्पाङलाई अन्डर एस्टिमेट नगरे हुन्छ, नगरे हुन्छ। हामी देखिहाल्यो हाम्रो जनसागर लास्ट टाइम सिफलमा पनि कस्तो ओर्ले थियो, अनि अहिले पनि हाम्रो जनसागर कस्तो ओर्ले भनेपछि हाम्रो नेपाली जनताको भित्रभित्र माटो छ, समर्थन छ, अनि डेफिनेटली जित पनि हाम्रै हुन्छ। जय माटो, जय देश।
सन्ध्याको सचिवालय प्रतिनिधि हुनुहुन्छ। समाउनु त्यतिकै छ। के छ अब प्रोग्राम कस्तो भयो?
जय माटो।
अब के गरिन्छ? हामी कता जान्छौँ?
आजको फागुन 16 गतेको जति सोचेको थियो होइन, हामीले त्योभन्दा बब्बाल भयो। क्या बात क्या बात क्या बात भयो कि, किनभने यो म्यासेज नेपालको राजधानी हो नि त, यो मुटु हो। यसबाट देशैभरि नै हाम्रो म्यासेज गइरहेको छ कि हामी गर्छौँ गर्छौँ, यो देश बनाउँछौँ र माथि उठाउँछौँ भन्ने नै म्यासेज गइरहेको छ।
अब के गर्छौँ अब आज?
अब हामी अब फेरि हामी त एकदमै कन्टिन्यू हामी त घर दैलोमै छौँ यतिखेर होइन।
घर दैलो कार्यक्रम सुरु ल जाउँ, ल जाउँ जाउँ, अब घर दैलो
आजको जुन यो र्याली र यो जुनको ऊ थियो नि, यो आमसभा सकिएपछि अब फेरि हामी एकैछिन रेस्ट गर्छौँ, त्यसपछि हामी घर दैलोमा फेरि जोडिन्छौँ।
कहीँ यसमा अल्झेर हुन्छ। अब घर दैलो
हामी यति गर्छौँ काम, यति प्रचार गर्छौँ हरेक घर घरमा हाम्रो।
आजको प्रोग्रामले झन् एनर्जी थपेको छ।
अभियसली एकदमै हामी त गर्छौँ नि, हामी कहिले पनि त्यो थाक्दैनौँ नि त।
ए I'm BP here. अब दौडिन्छौँ फेरि।
हामी श्रमदाता हो होइन, हामी कुनै भाडाको ऊ होइन नि त, हामी त मनबाट गर्छौँ। त्यस कारणले हामी नेपाली हो, नेपाली भएर मर्न चाहन्छ, यो देश नेपाललाई बनाउँछौँ, माथि उठाउँछौँ।
हस् धन्यवाद।
जय माटो।